नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा लक्ष्मी ज्ञावली र हाम्रो ज्योतिषालयमा एकैसाथ प्रसारण गरेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई प्रेरणास्वरूप च्यानललाई लाइक गर्न बिर्सिनुहुने छैन भन्ने मैले आशा लिएको छु। जसले दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई लाइक एवं सब्सक्राइब गरी बेल आइकनलाई थिचिदिनु भयो भने यहाँहरू समक्ष मेरो च्यानल सजिलै पुग्ने थियो। आशा छ मेरो भिडियो यहाँहरू समक्ष पुगेमा च्यानललाई लाइक गर्न बिर्सिनुहुने छैन। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल माघ 18 गते मङ्गलबार रहेको छ। सन् 2021 फरवरी 1 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायणी र शिशिर ऋतु, सूर्योदय बिहान 6:53, सूर्यास्त बेलुकी 5:43 हुनेछ। माघ कृष्ण पक्षको औँसी तिथि 11:42 पला उपर प्रतिपदा रहेको छ। श्रवण नक्षत्र 34:35 पला उपर धनिष्ठा रहेको छ। सिद्धि योग 0 घडी 1 घडी 5 पला उपर बरियान रहेको छ। नागकरण 11:42 पला उपर तिष्टुङ्ग र अन्तिममा बाबाकरण रहेको छ। आज अहोरात्र चन्द्रमा मकरमा हुन्छन्। मकरका चन्द्रमा दक्षिण हुन्छन्। अहोरात्र जन्मिने जातक मकर राशिका हुनेछन्। चन्द्रमाको दक्षिण गोचर अनुसार यात्रा गर्न चाहनुहुने महानुभावहरूका लागि दक्षिण शुभ मानिन्छ र विशेषतः मकरमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। मेष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, नोकरी, राजनीति, सामाजिक, आर्थिक, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज उन्नति र प्रगतिको दिन छ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले वाणी व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि तपाईँले बोलेको बोली राम्रै भए पनि तितो महसुस हुन सक्छ। कुलतमा मन जान सक्छ। विगतको भन्दा आम्दानीको स्तर घटेर जान सक्छ। तपाईँले सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्। त्यस्तै परिवार र कुटुम्बमा मतभेद हुन सक्छ। त्यसैले सावधान हुनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, सामाजिक, आर्थिक क्षेत्रमा संलग्न, वैदेशिक मार्गमा संलग्न पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। तपाईँका सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्। त्यसैले ती कामहरू सुरु नगर्नुहोला। गर्नै परे तपाईँ सचेत भएर गर्नुहोला। विगतको भन्दा त्यति चन्द्रमाको गोचर राम्रो छैन र खानपिनका खराबीका कारण गुप्ताङ्ग सम्बन्धी समस्या सिर्जना हुन सक्छ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धनी स्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, सामाजिक, आर्थिक क्षेत्र, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँको आजको दिन फलिफाप पर्छ। नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन सक्नुहुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर आरोग्यता भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, सामाजिक, आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। शत्रुहरू सलबलाउनेछन्, निस्तेज भएर जानेछन्। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। विदेश वैदेशिक योगको पनि चान्स छ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, सामाजिक, आर्थिक, राजनीतिक, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको खर्चिलो दिन्छ। विशेष त शिक्षा र सन्तान भावमा सोचे आँटे अनुसार उन्नति र प्रगति नहुन सक्छ। सेयर मार्केटमा संलग्न पक्षको उन्नति र प्रगतिमा बाधक सङ्केतहरू देखिन सक्छन्। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, सामाजिक, आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि आज खानपिनका खराबीका कारण पेट सम्बन्धी समस्या सिर्जना हुन सक्छ। माताभूमि र वाहन सम्बन्धी पनि समस्या आउन सक्छ। विगतमा सञ्चालित क्रियाकलापमा रुकावट आउन सक्छ। आम्दानीभन्दा खर्च बढेर जान सक्छ। त्यसैले तपाईँ सचेत रहनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला।
तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौँ तेस्रो गोचर छ, यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, नोकरी, राजनीति, सामाजिक, आर्थिक, राजनैतिक, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग हुनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्छ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म धनुराशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले वाणी व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, सामाजिक, आर्थिक, राजनीति सबै क्षेत्रमा तपाईँको आज बोलीको खराबी हुन सक्छ। त्यसैले तपाईँ आज बोल्दा सकभर नबोल्नुहोला, बोल्नै परे लाभ राम्रोसँग बोल्नुहोला। वाणी भावमा चन्द्रमाको गोचर भएकोले कुलतमा मन जान सक्छ, खानपिनमा खराबी हुन सक्छ। त्यसैले तपाईँ आज सचेत रहनुहोला। परिवार र कुटुम्बमा मतभेद हुन सक्छ, बोल्दा जरुर ध्यान दिनुहोला। नयाँ काम सकभर सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभमा गर्नुहोला। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। मकर राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ बन्दछ। किसान, मजदुर, व्यापारी, उद्योगी, कल कारखाना बन्द, व्यापार, राजनीति, नोकरी, सामाजिक, आर्थिक क्षेत्रमा संलग्न सबै पक्षको चौतर्फी प्रशंसा हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, उद्योग, कल कारखाना, शिक्षा, धर्म, कर्म, राजनीतिमा संलग्न सबै पक्षहरूका लागि आजको दिन खर्चिलो छ। खानपिनका खराबीका कारण स्वास्थ्यमा गडबडी हुन सक्छ, अनावश्यक कुरामा विवाद हुन सक्छ। त्यसैले सचेत रहनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, सामाजिक, आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि आज राम्रो दिन रहेछ। मान्यजनहरू, दाजु र दिदीको उल्लेख सहयोग रहनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन सक्ने अवसर परेको छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ।